आमा, यो त यस्तो स्ट्रङ लेडी यस्तो गर्छन्, केही हुँदैन, निको हुन्छ तँलाई, के भनेको तैँले?
युरिक एसिड भयो भनेर लुकाएर एकदमै कन्ट्रोल गरेर बसिरहेको थिएँ। अचानक 2 महिनादेखि साह्रै गाह्रो भयो, सुत्न नि सक्दिनँ, उठ्न नि सक्दिनँ, एकदम गाह्रो भयो। अहिले डायलिसिस भइरहेको छ। साथीभाइलाई मैले त कसैलाई नै भनेको थिएन। त्यो पनि ट्याफेनको त्यो सहयोग गर्न जाने भने उसले बोलाएर म आउन सक्दिनँ भनेपछि मात्रै
त्यो के ट्यापनको सहयोग गर्ने थियो नि त र।
मैले म सक्दिनँ भनेको आइज नि आइज, म हस्पिटलमा छु।
अनि त्यतिखेर भनेपछि मैले त्यतिखेर थाहा पाएको, अनि हस्पिटलबाट घर गइसक्यो भनेर भन्यो।
एक दिन गएको फेरि त्यहाँ त सासै रातभरि नफेरेर रातारात बोकेर बाहिर बोकेर ल्याउनु पऱ्यो। म त हिजो त अब बाँच्दिनँ के भने मैले सबैलाई फोन गरेँ, साँच्चै हो, सबैलाई चाहिँ भेट फोन गरेँ
अभि
साँच्चै भनेको सबैलाई टेक्स्ट गरेको राति 2 बजे मैले रविलाई टेक्स्ट गर्दा 2 बजेको थियो होला। मैले राति साह्रै गाह्रो भएर म मान्दिनँ, म लेख्छु सबैलाई भनेर लेखेको। मलाई हिजो राति त साँच्चै भनेको आशै मरेको, छोरी एउटा मात्र थियो, यहाँ नजिकै कोही थिएन। म एकदमै स्ट्रङ बनाएर म एकदम ठिक हुन्छु भनेर एकदम बसिरहेँ। हिजोबाट त म साह्रै नै गलेँ। राति त बच्चा एक्लै, म त अब म बाँच्दै बाँच्दिनँ, कसलाई भन्ने के भन्ने, म सबलाई लेख्छु, अनुहार भए पनि हेर्न पाइन्छ। दिपालाई लेखेँ, रविलाई लेखेँ, कतिजनालाई मैले सबैलाई टेक्स्ट लेखेर म बिरामी छु, म हस्पिटलमा छु भनेर लेखेँ, त्यतिसम्म लेख्न सकेँ। मोबाइल समात्न सकेँ होइन। कसलाई अगाडि देखिन्छ देख्ने जतिलाई दुई चार कसलाई लेखेँ पनि थाहा छैन, लेखेँ मैले। यस्तो हुन्छ भनेर कल्पना पनि गरेको थिएन।
आफ्नो बच्ची बलियो बना, हेर डाक्टर साहब हुनुहुन्छ, हामी सबैजना छौँ,
मलाई हिजोसम्म म डायलिसिसै गरे पनि अब म ठिक हुन्छु कि ट्रान्सफर गर्छु। डक्टरले पनि मलाई ट्रान्सफर गर्नु पहिला जस्तो त्यस्तै हुन्छ, त्यसरी नै खेल्न सक्छ भन्नुभएको थियो। म कति खुसी थिएँ। हिजोबाट त साह्रै नै गाह्रो भयो मलाई। डक्टर मैले चाहिँ मलाई जहिले पनि ट्रान्सफर गऱ्यो भने केही हुँदैन, त्यो तपाईँ जस्ताको तस्तै हुन्छ भन्नुहुन्थ्यो। म हुन्छु, ठिक हुन्छु नै भन्ने हो त्यसमा थिएँ। किडनी पाउन पनि साह्रै गाह्रो। किडनी एउटा पायो भने चाहिँ आनन्दले म कस्तो आनन्दले पहिले जस्तै काम गर्थेँ जस्तो लाग्छ।
हामी कोसिस गर्छौँ पल्ले, तँ उ नगर, तँ चाहिँ नआत्ति के, अब हो थाहा छ मलाई गाह्रो भएको छ, तर तँ स्ट्रङ हुनुपर्छ के, अनि हामीलाई पनि ऊ हुन्छ।
आत्तिएको छैन, शरीरले नै दिएन अहिले हेर न। शरीरले यो शरीर त
सबै यत्रो मान्छे कति माया गर्छन् हेर तँलाई।
थाहा छ, त्यही भएर सबैलाई दुःख होला भनेर मलाई कसैलाई म भन्दिनँ भनेर 5 वर्षदेखि मलाई थाहा थियो। मैले युरिक एसिड भनेर यति गरेर मुख बारेर बसिरहेको थिएँ। रविले जहिले गाली गर्थे केही खाँदैन भनेर, म युरिक एसिड खानु हुँदैन भनेर उनीहरूलाई यस्तो कराउँथेँ। सुटिङमा जहिले म आफै बनाएर खान्थेँ, उनीहरूको सुटिङमा पनि म खाँदिनँ, के पनि खाँदिनँ। मैले कसैलाई भनेको थिएन। मैले घर परिवार कसैलाई यही बिरामी नभए म कसैलाई पनि थाहा थिएन, मलाई मात्रै थाहा थियो।
यसलाई सुताइदिउँ न, सुताइदिउँ न, के गर्ने, उठेर हो कि जस्तो लाग्यो मलाई।
राम्रोसँग सुताइदिन्छु बरु।
सुताइदिउँ यसलाई।
बच्चा आइजान्छ त्यस्तै हो।
गाह्रो भयो,
एकैचोटि यस्तो हुन्छ बहिनी, एकैचोटि नै हुन्छ कि एकैचोटि यस्तो छटपट हुन्छ नि, यस्तो छटपट हुन्छ, मर्नु जस्तै हुन्छ कि।
खिदिउँ।
खुट्टा खुट्टा यो खुट्टा यो खुट्टा यो खुट्टा
ल ल ल ल ल ल, केही हुन्न, केही हुन्न, केही हुन्न, केही हुन्न पल्ले, केही हुन्न, ऊ नगर त्यस्तो।
हिजो रातिदेखि त यस्तो।
दिदीलाई खास के भएको अनि हामी अहिले अस्पतालमा छौँ होइन, सो डाक्टरहरूले के भनिरहनु भएको छ?
खास अब उसलाई के भएको भन्नाले पनि सबभन्दा पहिला चाहिँ उसलाई सास फेर्न गाह्रो भएर लिएर आएको। उसको किडनी प्रब्लम छ भने 5 वर्षदेखि नै भएको रहेछ। अनि सास फेर्न गाह्रो भयो भनेर यहाँ इमर्जेन्सीमा ल्यायौँ। एकैचोटि यहाँ भर्ना नहुँदो रहेछ कि टिचिङमा चाहिँ। अनि अब किडनी प्रब्लम भएपछि त किडनीकै डिपार्टमा आउनु पऱ्यो नि त होइन। Then अनि यता आयो। अब त्यो बेलामा चाहिँ क्रिएटिनिन हाई भइसकेको रहेछ क्या, डायलिसिस तुरुन्तै जानु पऱ्यो। त्यसपछि गरियो। अस्ति अब हिजो राति गरेको शुद्ध गरेर 3 टाइम थर्ड टाइम गऱ्यो भनौँ न त्यही। अब अहिले खास डक्टरले चाहिँ अब ट्रान्सप्लान्टमा जानुपर्छ, तपाईँहरूको आफन्तहरू कोही छ भने मिलाउनुहोस् होइन, अब मिल्छ भने अब तपाईँ पहिलाको जस्तै हुनुहुन्छ, हुन्छ मिल्छ।
डाक्टरले के भन्नुभएको छ?
अब अहिले चाहिँ अलिकति डायलिसिस अलिकति प्रोसेसमा जानुपर्छ हामी चाहिँ
के तयारी सोच्नु भएको छ, कसरी गर्ने के गर्ने ट्रान्सप्लान्ट?
होइन। त्यो ट्रान्सप्लान्ट चाहिँ उहाँको अब आफ्नो मान्छेहरू चाहिँ सबै बिरामी जस्तै छ होइन, सबै अब कोही चाहिँ अब सुगरको रोगी, कोही प्रेसरको रोगी, कोही के को रोगी, त्यो भएर हामी कोही डोनरहरू चाहन्छन्, कोही छन् भने होइन, कसैलाई अब हेल्प गर्न चाहन्छन्, कोही छन् भने चाहिँ आउँदा हुन्छ। त्यही हो हामीले सोच्ने चाहिँ त्यति मात्रै हो।
Thank you हजुरलाई।
अहिले रिसेन्ट चाहिँ हामीलाई चाहिएको चाहिँ त्यति हो। अब डायलिसिस डोनरको खोजीमा हो।
डोनरको खोजीमा हुनुहुन्छ। सो दिपा दिदी, तपाईँ पनि आइपुग्नु भयो, तपाईँको बहिनी, सहकर्मी, साथी जे भने पनि हुनुहुन्छ पल्पसाजी। तपाईँ जोसुकै कलाकार अस्वस्थ हुँदा पनि पुग्नुहुन्छ। आज दिदीको अवस्था पनि देख्नुभयो, यहाँले हतारिँदै आउनुभयो, सुन्ने बित्तिकै तपाईँ पनि दौडे। आएपछि के अनुभूति गर्नुभयो,
वास्तवमा पल्लेले चाहिँ सबै कुरा लुकाइरहेको रहेछ क्या हामीलाई थाहा पनि थिएन। ऊ 5 वर्षदेखि नै यस्तो भइरहेको रहेछ उसलाई, तर उसले सबै लुकाइरहेको थियो क्या। अनि अस्ति भर्खर हाम्रो एउटा मायाको राहत प्रोग्राम थियो, त्यसमा पनि मैले बोलाउँदाखेरि म यहाँ उसमा छु, हस्पिटलमा छु, म निको भइसक्छु, केही छैन, तिमीहरू गर न भनेर भने। अनि फेरि घर लगिसक्यो भने, अनि फेरि हिजो अकस्मात म त बाँच्दिनँ, मलाई हेर्ने भए आइज भन्छ। म त यहाँ आएर हेर्दा त छक्कै परेँ, यस्तो स्थिति रहेछ पल्लेको त, कस्तो रोग लुकाइ क्या। अब पहिल्यै हामीले केही गर्न सक्थ्यौँ होला, तर पनि अहिले पनि केही बिग्रेको छैन। उसको स्थिति यस्तो छ, यस्तो राम्रो कलाकार होइन, सबैले माया गर्नु भएको छ। अब उसको लागि अब एउटा आह्वान गर्नुपर्छ अब हामी सबैजना मिलेर।
के सोच्नुभयो यहाँ आएपछि, के गरौँ, के गर्न सकिएला हाम्रो तर्फबाट?
म त अहिले तुरुन्तै यसलाई राम्रो भएर घर लग्न पाएँ नि हुन्थ्यो जस्तो त्यस्तो सोच्न आइरहेछ नि। अब त्यो सम्भव नहुँदो रहेछ होइन, तर त्यो पनि देखायो होइन।
तर अहिले चाहिँ चेस्ट इन्फेक्सन पनि छ क्या उहाँको, अहिले त्यो चाहिँ देखाएको छ। अनि त्यही भएर अहिले सास फुल्ने चाहिँ भएको छ क्या। अनि त्यही भएर रिसेन्ट अहिले चाहिँ 1-2 दिन चाहिँ हस्पिटल राखेको राम्रो होला।
तर अब चाहिँ अब हामीले अब सोच्नुपर्छ अब कसरी हुन्छ, किनभने किडनी ट्रान्सप्लान्ट गरेर धेरै मान्छेलाई राम्रो भएको छ होइन। अब त्यो तरिकाले त्यो वेबाट अब हामी सबैजना कसरी गर्न सकिन्छ भनेर त्यो वेमा अब सोच्नुपर्छ जस्तो लाग्यो मलाई। जस्तो विद्यार्थीले भने जस्तै अब कसरी हुन्छ डोनरहरू उपलब्ध गराएर आफन्तै मान्छेभित्रबाट खोजेर यस्तै यस्तै सोच राखिरहेछन्।
कति गाह्रो हुँदो रहेछ सहकर्मीलाई यस्तो देख्दा?
शब्दै छैन। अकस्मात खेलिरहेको हिँडिरहेको मान्छे अकस्मात यस्तो बेडमा, त्यो पनि यो स्थितिमा देख्दाखेरि त मसँग शब्दै छैन।
तर दरिलो त कति हुनुहुँदो रहेछ हेर्नु त, 5 वर्षदेखि तपाईँहरू जो नजिकको व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूसँगै लुकाएर पनि लडिरहनु भएको रहेछ।
कसैलाई पनि दुःख दिन नचाहेको के, मलाई यस्तो भयो भनेर कठै भनेर त्यो नगर्न चाहेको के उसले।
सकेसम्म म आफै निको हो।
तर अब रोगले च्यापेपछि त केही गर्न सकिँदैन नि त। उसले युरिक एसिड छ म केही पनि खाँदिनँ भन्थ्यो क्या, तर किडनीको प्रब्लम रहेछ क्या। उसले लुकाई, अब छोरीहरू छन् दुईजना होइन, उसले लुकाई। अब चाहिँ अब हामी लुक्न दिँदैनौँ नि त, अब सबैलाई थाहा दिनु जरुरी छ, किनभने यस्तो राम्रो कलाकार यति माया गर्नुहुन्छ, देशमा बस्ने विदेशमा बस्ने सबैले माया गर्नुहुन्छ नि त। त्यस कारणले गर्दा यसको लागि अब एउटा केही सोच्नुपर्छ, अभियान चलाउनुपर्छ।
सोच्नु होला तपाईँहरूको सोचाइमा हाम्रो केही साथ सहयोग जरुरत भयो भने हामी सदैव तयार छौँ।
तपाईँहरूको झन् धेरै धेरै साथ चाहिन्छ, धेरै साथ चाहिन्छ। हामी वास्तवमा एक्लो अपुरो छौँ मिडिया बिना होइन। तपाईँहरूले यति धेरै हामीलाई हेल्प गरिरहनु भएको छ प्रत्येक कार्यक्रममा। तर अब आज यो स्थितिमा के यसरी चम्सुरी लडिरहेको छ यसरी होइन, मेरी बास्सै यति हिट प्रोग्राम होइन, उसले यति लडिरहेको छ। अब उसको लागि अब सोच्नुपर्छ, अब हामीले अलि राम्रै गरी, त्यही नै हो।